हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै अनि म पनि सन्चै छु। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म अस्ति जस्तै फेरि मुन्टा बेच्नलाई चोक निस्किनु लागेको छु। अनि मैले मुन्टा चाहिँ टिपेर ल्याइसकेको छु। यति छ मेरो मुन्टा चाहिँ। अब म कस्छु अनि कति मुठा हुँदो रहेछ अनि बेच्नु म निस्किन्छु चोकतिर। कति पैसा कमाएर आउँछ त साथीहरू, हेर्दै गर्नु होला है त। ठ्याक्कै यसरी मिलाउनु पर्यो कि। पानी पनि आउनु लागिरहेको छ, तर पानी पऱ्यो भने फेरि बेच्नु गाह्रो हुन्छ। अस्ति पनि पानीले हैरान पारेर हामीले सस्तोमै दिएर आएको थियौँ। सोल्टिनीलाई साथी लगेको थियो अस्ति त, आज त म एक्लै छु। 50 रुपियाँ पोखी पो जान्छ त हुन। 50 रुपियाँ मुठो म चाहिँ बेच्नलाई निस्किँदैछु है त गाइज। फाइनल्ली मैले मुठा पारिसकेँ साथीहरू। कति मुठा भएछ भने त 3, 4, 5, 6, यत्रो यत्रो मुठा छ। 7, 8 मुठा। जम्मा जम्मी चाहिँ 8 मुठा बनाएँ। चाहिँ यहाँ लाउँछु। ए होइन, पहिला सुरुक मकै भाँच्नु पर्यो। 2-4 सयको बिक्री हुन्छ कि हुँदैन। बाँच्नलाई दुःख त गर्नै पर्यो साथीभाइ हो। के गर्नु, के गरौँ त हो, के गरौँ त। मकै चाहिँ यहाँ यस्तो भइरहेको छ मेरो चाहिँ। यत्रो यत्रो घोगा, यो चाहिँ 20 रुपियाँ घोगा दिँदै गरेको हो। अरूले जसरी दिन्छ त्यसरी नै दिनु पर्यो आफूले पनि। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 16, 17, 17, 18। मकैबारी नै हराइसक्यो त म त साथीहरू। 19, 19 घोगा, 19, 25 घोगा चाहिँ लान्छु क्या त।
19, 20, यत्रो यत्रो एउटा ल कति भयो? 20। कति ठुलो? 21, 22, 23, 24, 25, 25 घोगा लगेर जानु पर्यो। अब चाहिँ म भारी बोकेर कसेर हिँड्नु पर्यो है साथी हो। जे पर्ला पर्ला, आजको व्यापार कस्तो हुँदो रहेछ मेरो। अब यहाँ मुन्टा लाग्छु, त्यस पछाडि जार पनि बोक्छु म। अब पानी ल्याउनुको लागि जार पनि लगेर जानु पर्यो, नत्र भए पानी सकिरहेको छ। म पानी त मेरो भिडियो हेर्नुहुनेहरूलाई थाहा छ, म पानी चाहिँ लिटरको पिउँदिनँ नि त, धाराकै लिएर खाने चलन छ क्या साथीहरू। बाटो लाग्यो साथीहरू, आधी बाटो आइसकिसक्यो। म चाहिँ भारी बोकेर टुङ्क्या टुङ जार माथिबाट व्यापार गर्ने ठाउँमा आइ त पुगिसकेँ, तर प्याक राख्ने ठाउँै नभएर म चाहिँ यहाँ रोटामा बाख्रा बेच्दैछु। मेरो बिजोग। रोटोमा राखेर बस्दैछु, बिक्री हुन्छ कि हुँदैन। सबै छिट्टो बिक्री भए त भइ पो हाल्छ, हिँडी पो हाल्छ फेरि। म त सस्तैमा दिएर कुदिहाल्छु नि त फेरि। यहाँ आएर बस्नेले हैरान, एउटा पनि मेरो चाहिँ बिकेकै छैन हौ। के अचम्म भयो आज। बस्नेले बस्नेले, रुङ्गुले रुङ्गुले अचम्म भइरह्यो। कतिखेर चाहिँ बेचेर जानु, घामले हैरान लागिसकिसक्यो। फाइनल्ली साथीहरू, म चाहिँ व्यापार सकेर नि फर्केँ। देख्न सक्नुहुन्छ, पानी जारको पानी बोकेर फर्किँदैछु म चाहिँ। आज चाहिँ मैले 4 बजी, 1 बजी लिएको, ठ्याक्क 4 बजी बेचिसकेर घर फर्किँदैछु। तर म 100 घाटा लागेर है साथीहरू, अलिक अब बच्चाहरू आइपुग्ने बेला भयो, त्यही भएर मैले सस्तोमै मिलाएर दिइहालेँ। मैले 900को टार्गेट गरेर आएको थिएँ, तर 800मा सकाएर म चाहिँ घर हिँडेँ। अब गएर फेरि ड्युटी सुरु हुन्छ, छोराछोरीलाई खाजासाजा दिएर सुँगुर फार्मको। त्यस्तै छ साथीहरू, मेरो चाहिँ दैनिकी यसरी नै बित्दैछ। यसो भिडियो हेरेर भए पनि साथ सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू।